यो चाहिँ पर्यो सोम सेकेन्ड डिभिजनको अन्तिम गाउँ, माने गाउँ भन्छ यसलाई चाहिँ। यहाँ 15-16 घरको समाज छ है। अनि यो रोड चाहिँ यहाँबाट सिधै बलुवाबास ब्रिज भएर चाहिँ त्यहाँबाट ब्रिज त के भन्नु, अब भर्खर निर्माण हुँदैछ। हाम्रो पार्टी अध्यक्ष सेन्ट्रल कमिटी अब प्रेसिडेन्ट अजय एडवर्डको पहलमा उहाँकै सहयोगमा चाहिँ आज ब्रिज बनिँदैछ, 120 फिट लामो। कतिजना साथीहरूले चाहिँ भन्दै थियो अरे, खै माथि अलिअलि अहिले त्यो बाटोको टालटुले काम हुँदैथ्यो, हामीले अस्ति गएर हेरचाह गऱ्यौँ, काम त्यति राम्रो भएको छैन रहेछ, राम्रो गर्नु भनेर त्यहाँ लेबरहरूलाई पनि, त्यहाँ सुपरभाइजरलाई, कन्ट्र्याक्टरलाई पनि भनिराख्यौँ है। तर एक दुईजना झोलेहरूले चाहिँ काम रोकिदिन्छौँ, बाटै बन्द हुन्छ तिमीहरूले गर्दा भन्दै थियो अरे हो। अन्त बरु त्यो मान्छेलाई इमोसनल ब्ल्याकमेल गर्नुभन्दा चाहिँ यो 2020मा अनित थापाज्यूले चाहिँ चेयरम्यान हुँदा विनय तामाङ को झामुमो 2को प्रेसिडेन्ट हुँदाखेरि चाहिँ 9.5 करोडमा शिलान्यास गरिरहेको यो बाटो बनाउनुमा जोड दिनु नि हौ। यो बाटोमा जोड दिएर के भयो, कहाँ पुग्यो, पिएमजिएसवाईको कहाँ कहाँ पुग्यो भनेर अलिक जोड दिनुभएको भए राम्रो हुन्थ्यो नि। जनतालाई नसोध्नु पो अरे, बाटो बनिँदैछ होइन, कार्पेटिङ हुँदैछ, बालुवाको काम हुँदै, के अरे अलकत्रा छाप्ने काम हुँदैछ, तर नसोध्नु अरे हो। अन्त बाटो चाहिँ यस्तो छ बरु, यस्तो छ बाटो चाहिँ, सरम लाग्नुपर्ने, तर खै सरम लाग्नुपर्ने पनि के भन्नु, अब त्यो गति छाडाको दबाई नै छैन नि। र नाङ्गै नाच्नेहरूलाई कुरी भनेर के गर्नु, उल्टा उनीहरूले हामीलाई कुरी कुरी भन्छ। अन्त त्यो स्थितिमा छ। हेर्नुहोस् है, 9.5 करोडको बाटो हो, 9.5 करोडको बाटो यसरी गाडी होइन पानी कुद्छ। अब आज एकै दिन पानी पर्दाखेरि चाहिँ यस्तो स्थिति छ। अनि त्यो म कहाँ गयो, के गर्दैछ, कति मान्छे घुमाउँदैछ होइन, बाटोको निरीक्षणमा किन गएको भनेर मेरो पछि लाग्नुभन्दा यो बाटोको फाइलको पछि लाग है। यो मेरो अब के भन्नु सुझाव। अहिले जिउँदो भइन्जेल चाहिँ अलिअलि पैसा रुपियाँ पाएर फुरुक्कै नहुनु, मरेर मात्रै पो थुक्छ त मान्छेले त। अहिले त्यो तिम्रो पछि पछि हिँड्नेहरू कहाँ तिम्रो मान्छे हो त, हिजो अस्तिसम्म थिएन त हो। मरिसकेर चाहिँ त्यो फोटो हेर्दै नथुकोस् न, ए यो मरे राम्रै भयो भन्ने चाहिँ नहोस्। चेलीबेटी हो, दिदीबहिनी हो, अलिकति बुझ्नु। यो पानी कुद्ने बाटोलाई चाहिँ गाडी कुद्ने बनाऊ। सत्तामा बसेर चाहिँ त्यो मान्छेलाई इमोसनल ब्ल्याकमेल चाहिँ नगर्नु। तिम्रोमा क्षमतै छ भनेदेखि चाहिँ यो बाटो चाहिँ फाइल कहाँ पुगेछ भनेर यसो खोजेर ल्याएर आऊ त, तब चाहिँ म पनि मान्छु। त्यो 15-16 लाखको काममा 5 लाख रुपियाँ कमिसन मागेको जस्तो सजिलो हुँदैन त। यहाँ हेर्नुहोस् कहाँ जाँदै रहेछु, यो चुङथुङ, यहाँ पल्लोपट्टि बिजनबारी पर्छ। यो ओह्रालोको बाटो बनियो भनेदेखि बिजनबारीबाट दार्जिलिङ चाहिँ 40 मिनटभित्र पुग्छ है। किनभनेदेखि बाटो राम्रो छ भने हाम्रो गाउँदेखि दार्जिलिङ 20 मिनटमा पुग्छ भने यहाँबाट ओह्रालो 20 मिनटमा पुग्छ, 40 मिनट हुन्छ। लु यहाँ हेर, तिमीहरूको नाकमा रगतै छ भने चाहिँ मसँग सिङदोरी नरहु कि, जेल जानु पर्ला नि फेरि। लु यहाँ ओ माथि गाउँ, यहाँ पानी कुदेको हेर, आँखा पड्केको छैन होला नि। ओ तल अझै अन्तिम गाउँ भनेछु अघि, यो मुनि पनि छ है गाउँ, 6-7 घर त। कहिले पनि आएको छौ के त गाउँैमा पनि? यस हेर्नु यहाँबाट ठुल्ठुलो कुरा गर्दै त मान्छेलाई ब्ल्याकमेल गर्दै चाहिँ नहिँड। कति भोट पाउँछ भन्दै सोध्दै थियो, कति भोट पाउँछ किन मतलब? तिमीले तिम्रो गाउँ तिम्रो दममा होइन घरको भोट पनि पाउँदैन, किन अरूलाई चाहिँ भन्छौ? हामी भोट पाउनु, भोट जित्नु, नेता हुनुको लागि आएको होइन, आफ्नो हक र अधिकार खोज्दै निस्केको हो। हक र अधिकार खोज्दै जाँदा आमा बाउले लुटेर खाएको छ भने पनि त्यो पनि काँचै पल्टाइदिन्छु म, त्यति चाहिँ याद गरिराख्नु। थाहा होला नि कता कता के के भएको छ भनेर।
अर्काको आङमा जुम्रा कुदेको हेरिबस्नु हुँदैन, ढाडमा हात्ती कुदेकोहरू याद गर्नुपर्छ, बुझ्यौ? त्यो भैँसी डल्लै नचपाई निल्नेहरूले चाहिँ सिद्राको हिसाबहरू खोजिरहनु हुँदैन। यहाँनिर हेर त लु, तिमी पक्कै नेतै हुनु खोज्छौ भने चाहिँ यहाँ हेर त लु, यहाँ हेर, यहाँ यस बाटो खोपिएको देख्यौ? यहाँ हेर त, तिम्रो नेतालाई सोध त, 2020मा चाहिँ शिलान्यास गरेको बाटो चाहिँ के भयो भनेर सोध न। क्षमता छ कि टेबलमा बस्ने? आउ न मिडिया सामु बसौँ, बात मारौँ, प्रमाणसँग पो त्यो। म त प्रमाण देखाउने हो, बिना प्रमाण बोल्दै बोल्दिनँ। टेबलमा बसौँ, मिडिया राखेर सबैले देख्छ, लु त बात गरौँ त। क्षमता छ? जान्नु न तान्नु घचडी माग्नु भनेको जस्तो हुनु हुँदैन त। योपालि पनि त्यो धम्की दिँदै पब्लिकलाई त्यो तिमीहरूको पार्टीकोलाई भन न, हाम्रो पार्टीकोहरूलाई त्यो कता कता तिमीहरूले गर्दा बाटो रोक्यो, तिमीहरूले गर्दा काम रोक्यो, रोकेर देखाउ त योपालि। तिमीहरूको मैले मिडियामा अस्ति भनिसकेको छु त, योपालि काम रोकेर देखाउ न। माथिबाट सिलकोट मात्रै गरेको डल्लै उखालेर फ्याँकिदिन्छु। 20 mm 7 किलोमिटर बाटो बनाएन र 1400 मिटर ड्रेन बनाएन भने गएर चाहिँ बिजनबारी इन्जिनियरिङ डिभिजन अगाडि चाहिँ भुइँमा बसेर धरनामा बस्छु भनेर चाहिँ मैले भनिसकेको छु है। बेसी प्याङ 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 जतासुकै नबोल, मेरो छेउमा घोप्टो परिहाल्छौ त। मलाई मुखमै भन त केही भन्नु छ भने। लु यसरी देखाउनु पर्छ क्या मान्छेलाई। हामी आधी शरीर भिजिसक्यो। ब्रिज बनाउनु गएको, अस्ति ब्रिज बनाउँदाखेरि श्रमदान गर्नेहरूलाई पनि नजा भन्दै रोक्यो भन्दै थियो। तिमीहरू हिँड्दैनौ यो ब्रिजमा? त्यो ब्रिज त हाम्रो छोरछोरी मात्रै, हामी मात्रै हिँड्नु बनाएको होइन त, तिमीहरू पनि हिँड्नु बनाएको कि। अन्त त्यस्तो हो त तिमीहरू विरोध गर्छौ, तिमीहरूको मानसिकता कतिको छ भनेर त्यहाँबाटै बुझिहाल्छ नि तिमीहरू कुन लेभलको मान्छे भनेर। यस हेर्दै गर है, राम्रो पानी सानो छ, आज एक दिन परेको पानी मात्रै हो। बर्खाभरि पानी पर्दा त यो बाटो कस्तो हुन्छ त्यति बेला बुझ्छौ। लु यहाँ हेर, 9.5 करोडको बाटो जिटिएले बनाएको, गाडी होइन पानी कुद्दैछ। लु